पुलचोकबाट आउने हाम्रो सहकारीका पीडित साथी।
भ्रष्टाचारी नेताहरूलाई चाहिँ कारवाही नगरिकन समाधान हुँदैन।
यस्ता घटनाहरू हाम्रा महिना महिनामा धेरै घटनाहरू घटिरहेका छन्। त्यसले गर्दा यसको विरुद्ध अब तपाईँ हामी शान्तिपूर्ण तरिकाले बस्ने होइन, अब आन्दोलन गरेर हामी सडकमा उत्रेर तपाईँ हामीको हाम्रो जुन माग छ त्यो माग मागेर होइन, हामी खोसेर दिनुपर्छ भन्ने किसिमको उद्देश्य लिएर आज हामीले विनायक आन्दोलन घोषणा गरेका छौँ। किनकि आज विगत 19 महिनादेखि हे सरकार न्याय दे, सरकार न्याय दे भन्दै भौतारिँदै सडकमा हिँडेको 19 महिना भइसकेछ। तर पनि यो राज्यका शासकहरूले तपाईँ हाम्रो जुन यथार्थ माग छ त्यो मागलाई कुनै सुनाइ गरेन। त्यसको फलस्वरूप आज हामीले यही माइतीघर स्थानमा विगत 63 दिन हामी रिले अनसन बस्यौँ, त्यसपछि 28 दिन रिले अनसन बस्यौँ, त्यसपछि हामी 108 दिन बस्यौँ। तर पनि राज्यका शासकहरूले हामी पीडितहरूको मागलाई सुनाइ गरेन। त्यसले गर्दा अब सम्पूर्ण आदरणीय महानुभावहरूलाई म के भन्न चाहन्छु भने तपाईँ हामीले मागेर होइन, खोसेर यो दलाल सरकारसँग तपाईँ हाम्रो अधिकार माग पुरा गर्नुपर्छ भनेर म भन्न चाहन्छु। किनकि आज यसरी भौतरी नै जाँदा यो देशमा न्यायालय छैन। न्यायालय कहाँ छ? त्यो न्यायालय भनेको यिनै नेता भ्रष्टहरूको कुराहरू सुनाइ गरी यिनलाई माथि राखेर काम गर्ने भन्दा यो देशका न्यायालयले गरेका छैनन्। त्यसले गर्दा न्यायालयलाई म के भन्न चाहन्छु भने हे देशका न्यायालयहरू हो, तपाईँहरू यिनै भ्रष्टाचारीको गुलामी गर्दै गर्नुहोस्, भोलि तपाईँहरूलाई पनि हामी एक एक गरेर तपाईँहरूलाई तपाईँका जुन एउटा खाने जुन एउटा भ्रष्ट गरेर एउटा थलो छ, त्यो थलोबाट तपाईँ हामीलाई तपाईँहरूलाई हामी सम्पूर्ण पीडितले लातले हानेर खेदेर तपाईँको कुर्सीबाट निकाल्न सक्ने कुहिरो अधिकार यो जनतामा छ भनेर पनि भन्न चाहन्छु। किनकि आज हे हामी विकालमा जनताहरू मरिरहेका छन्, हामी अन्यमा परिरहेका छौँ, तर मानव अधिकार कहाँ छ? ए मानव अधिकार कहाँ छ? आज जनता मरे विकलमा यही हो मानव हो र मानवको अधिकार हामीले पुरा गर्ने। यो देशमा मानव अधिकार कहाँ छ? त्यो मानव अधिकार चाहियो हामीलाई। तर मानव अधिकार वादीहरू आज पैसाको लोभ लालचमा र दलाल बिचौलियाको काम गर्दै होला। तिमीहरू पनि होसियार हो, तिमीहरू पनि होसियार हो। मानव अधिकारलाई पनि चेतावनी दिन चाहन्छु। आज जनता मर्दै गर्दा विकल्पमा मर्ने मानव अधिकारको एउटा जन्मिसकेपछि मानवले पाउने अधिकार के हो त? यही हो। आज आफ्नै पैसा नपाएर जनता मरिरहेका छन्, तर यो देशका मानव अधिकार सुतेर बसिरहेका छन्। त्यसले गर्दा मानव अधिकारवादीलाई पनि म यो कुरा भन्न चाहन्छु, आज पीडितको पक्षमा नबोलिकन पीडकको पक्षमा बोलेका यी मानव अधिकारलाई पनि कुनै पनि बेला तिमीहरूलाई तिम्रा ती कुर्सीबाट लातले हानेर हामीले कुनै बेला लखाड्नेछौँ भनेर म चेतावनी दिन चाहन्छु। किनकि आज विगत 19 महिनादेखि हे सरकार न्याय दिएन, न्याय दे भन्दै हिँड्दा आज यो राज्यले ती पीडकहरूलाई कारवाही गर्दैन भने अब हामी जनकारवाही गर्छौँ, अब हामी जनकारवाही गर्छौँ। जनकारवाही भनेको के हो? जनताले गर्ने कारवाहीलाई जनकारवाही भन्छ। त्यसले गर्दा आदरणीय महानुभावहरू, तपाईँ हामी अब फुटेर होइन, जुटेर एकजुट भएर अब यो राज्यलाई अब हामीले ठुलोभन्दा ठुलो दबाब दिएर यी राज्यका यी शासक वर्गहरूलाई हामीले यो राज्यबाट लातले हानेर खेद्नुपर्छ भनेर पनि म भन्न चाहन्छु। किनकि आज देशमा जनताहरू मर्दै गर्दा यो देशका शासक वर्गहरू ठुलो ठुलो हेरेर बस्छ भने यो देशमा राज्य अथवा यो देशमा शासन भएका हामी जनताहरूले कुनै महसुस गरेका छैनौँ। आज यही देशका यी कर्मचारीहरू बिचौलिएका काम गर्दैछन्, बिचौलिएका काम गर्दैछन्। समस्याग्रस्त हुन्छ, सहकारी विभाग भन्छ, यी के का लागि राखेको हुन्? जनतालाई शोषण गरेर राखेको संस्था हो। यदि जनतालाई मार्न र जनतालाई दबाब दिन राखेको हो भने यो संस्थाहरूलाई पनि हामीले हेप्ने जात कुनै पनि बेला जनता एक भयो भने यो जनताले यी सत्तामा बसेका यी विभागका यी कर्मचारीहरूलाई एक एकलाई हामीले लातले हानेर त्यो कुर्सीबाट निकाल्न सक्ने हामीसँग खुबी र क्षमता छ भन्न म चाहन्छु। किनकि आज हामी यसरी हिँड्दै हामी न्यायको खोजीमा हिँड्दा यो राज्यबाट धेरै कुराहरू, धेरै कूटनीतिक कुराहरू रचिरह्यो। किनकि दसैँको टाइममा नक्कली पीडित बनाएर यिनै झरेका नेताहरूलाई, यिनै झरेका कार्यकर्ताहरूलाई पैसा बाँडेर पीडितलाई पैसा बाँडेको एउटा भ्रम भइरहेको छ। हामीसँग हिँड्ने आदरणीय बाबा आमाहरू हामीसँग रुन आउनुहुन्छ, कसले बाँड्यो पैसा हामीलाई थाहा छैन भन्दा यस्ता किसिमका पक्को काण्डहरू फैलाइरहेको छ। त्यसले गर्दा यो राज्यलाई यो हेक्का होस् कि अब सहकारी पीडित चानाचुने छैन। अब सहकारी पीडितले चाह्यो भने तिमी जस्ता भ्रष्ट नेताहरूलाई आजको आज यो संस्थाबाट लाभ ल्याएर खेल्न सक्ने खुबी र क्षमता हामी सहकारी पीडितमा छ भनेर सम्पूर्ण बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो कुरा भन्न चाहन्छु। किनकि तपाईँ हामीले भोट दिएर, हामीले मतदान दिएर जिताएको यी नेताहरू आज बालुवाटारको कुर्सीमा बस्न सफल भएका छन्, आज सिंहदरबारको कुर्सीमा बस्न सफल भएका छन्। आज त्यही मतदान दिने जनताहरू आज सडकमा रोएर बस्दा ती नेताहरूले ठुलो ठुलो हेरेर बसिरहेका छन्। यसले गर्दा हे नेता हो, तपाईँले कुराहरू हेक्का होस्। यो जनताले चाह्यो भने तपाईँहरूलाई बालुवाटारको कुर्सी र सिंहदरबारको कुर्सीबाट तपाईँहरूलाई धक्का लिएर होइन, घिसारेर लतारेर सबैलाई नै खुबिरहेको त यो जनतामा छ भनेर म भन्न चाहन्छु। त्यसले गर्दा सम्पूर्ण आदरणीय मानिसहरूलाई म के भन्न चाहन्छु भने तपाईँ हामी हटेर होइन, डटेर फुटेर होइन, जुटेर हामी एकबद्ध तरिकाले तपाईँ हाम्रो हक र अधिकारको लागि लड्नुपर्छ भन्दै मेरा केही छोटा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
नागरिकहरूको लास सहितको जुलुस, यसैले सुरुवातकालीन जुलुस, सुरुवातकालीन कार्यक्रम यो होइन। यसको धेरै लामो सङ्घर्ष रहेको छ। म विनम्रतापूर्वक यति मात्रै निवेदन गर्छु कि कुशलवजीले अहिले भन्नुभएको हामी अदालतमा पनि एउटा मुद्दामा छौँ। यसरी उपचारै गर्न नपाइकन मृत्युवरण गर्ने नागरिकहरूलाई विश्वका धेरै मुलुकहरूमा वित्तीय संस्थाहरूमा, ब्याङ्कहरूमा, यस्ता कम्युनिटी कोअपरेटिभहरूमा राखेको रकम डुब्ने स्थिति भयो भने राज्यले कम्तीमा औषधि खान नपाएर मर्न चाहिँ नपरोस् भनेर फन्डको व्यवस्था गरेको हुन्छ। नेपालमा पनि यो अवस्था चाहिँ होस्, तर यो फन्डको व्यवस्था गरेको कारणले सहकारी लुट्नेहरूले लुटेको लुटे गर्न नपाउन् यो माग राखेर सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। त्यो रिटमा आदरणीय वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू हुनुहुन्छ, यही हुनुहुन्छ, हात उठाइदिन आग्रह गर्छु। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यू हुनुहुन्छ, यही महासङ्घको अध्यक्ष हाम्रो कुशलव केसीज्यू हुनुहुन्छ, नेपाली सेनाको जनरल साहब हुनुहुन्छ हाम्रो भरत रायमाझीज्यू लगायत धेरै साथीहरू त्यहाँ निवेदक हुनुहुन्छ। हामीले तत्कालका लागि एउटा राहत सुरु हुन सकोस् भनेर यो लिगल एक्टिभिजम सुरु गरेका हौँ। तर सही लडाइँ अब सुरु हुँदैछ। हामी विनम्रतापूर्वक, शालीनतापूर्वक, भद्रतापूर्वक मान्छेहरू चपाएर बाँच्ने सरकारलाई चुनौती दिन यहाँ उपस्थित भएका छौँ। त्यो लासको ढेरबाट उठेको एउटा भावनाको, एउटा साँच्चै सङ्कल्पको, जीवनभरि कमाएको रकमको सुनिश्चितताको लागि यहाँ उपस्थित भएका छौँ। यो आन्दोलन हामी चाहन्छौँ शान्तिपूर्ण रूपमा अगाडि जाओस्। हामीलाई थाहा छ अहिले पनि यो कार्यक्रममा सहभागिता जनाउनका लागि चारैतर्फबाट हाम्रा पीडित साथीहरू आइरहनु भएको छ। कुनै पनि दलको झन्डा नबोकिकन, कुनै पनि नेताको पक्ष वा विपक्षमा नाराबाजी नगरिकन आफ्नो कमाईको, आफ्नो मेहनतको, आफ्नो पसिनाको, आफ्नो आँसुको, आफ्नो रगतको वास्तविक आफ्नै कमाई बराबरको मात्रै फिर्ता पाउनका लागि एउटा जायज मागका लागि उपस्थित भइरहेका छौँ। त्यसरी उपस्थित भइरहेको समुदायलाई, त्यो जनसमुदायलाई विभिन्न ठाउँमा सुरक्षाकर्मी साथीहरूले मन नभई नभइकन पनि सरकारको आदेश मानेर रोकिरहनु भएको छ। अहिले भर्खरै हामी कालीमाटी तर्फबाट आउँदै गर्दा केही साथीहरूलाई उतै फर्काइएको छ। उत्तरतर्फबाट, पूर्वतर्फबाट आउँदै गर्नुभएका साथीहरूलाई फर्काइएको छ। उहाँहरूले शालीनतापूर्वक, भद्रतापूर्वक आफ्नो माग शान्तिपूर्ण रूपमा राख्नका लागि हामी जाँदैछौँ भनेर जानकारी गराउनु भएको छ। कतिपय प्रहरी साथीहरूले बुझ्नु भएको छ, रात दिन सडकमा आएर धुलो धुवाँ, हावा हुरी, घाम पानी नभनिकन जनताको सेवामा खटिरहने प्रहरी साथीहरूका श्रीमती, आमा, दिदी बहिनीहरूले सहकारीमा जम्मा गरेको रकम यिनीहरूले लुटेर खाइदिएका छन्। यो आन्दोलन सफल हुनुपर्छ प्रहरी साथीहरूले नै भन्नुभएको छ। हामीले भनेका छौँ, तपाईँ प्रहरी साथीहरूलाई अहिले सरकारले जम्मा 3 वर्षमा मात्रै एक जोर जुत्ता दिन्छ, तपाईँको जुत्ता फाट्दा पनि आफ्नै पैसाले सिलाउनु पर्छ, तर देश लुटेर खानेहरूको स्थिति देखिरहनु भएको छ। कहाँ कहाँ कसरी कसरी जम्मा गरिरहेका छन्, कसरी कसरी कुन कुन मलहरूमा र कलेजहरू, हस्पिटलहरूमा उनीहरूका लगानी छन्, तपाईँ प्रहरी साथीहरूले देखिरहनु भएको छ। उहाँहरूलाई थाहा छ यो आन्दोलन, यो माग, यो एउटा सङ्कल्प साँच्चै निष्कर्षात्मक बिन्दुमा पुग्नुपर्छ। कतिले सहयोग गर्नुभएको छ। यस पूर्व पनि सहकारी पीडित साथीहरूलाई पक्राउ गरेर गाडी भ्यानमा प्रहरीले लिएर जाँदै गर्दा सहकारी पीडित साथीहरूले लगाएको नारामा प्रहरी साथीहरूले नै साथ दिएर नारा लगाउनु भएको छ। गाडीभित्रै हामीले देखेका छौँ, यहाँ आमाले भन्दै हुनुहुन्छ छेउमा बसेर, धेरै यस्ता पीडाका कथाहरूको साक्षी उहाँहरू पनि हुनुहुन्छ। तर यो शालीनतापूर्वक, भद्रतापूर्वक सुरु भइरहेको आन्दोलनलाई कमजोरीको रूपमा सोच्ने दुष्प्रयास सरकारले गर्यो भने, दलहरूले गर्यो भने, सहकारी लुटेर खानेहरूले गर्यो भने यिनीहरू अहिले जहाँ छन् त्यहाँबाट यो सडकमा हामी उभिए जसरी होइन, तिनका अवशेषहरू पनि जनताले नराख्ने गरिकन सडकमा ल्याउनेछन्। हामी आन्दोलनको त्यो मोडसम्म पुग्न नपरोस् भन्ने चाहन्छौँ। हामी अझै पनि शान्तिपूर्ण रूपमा सौहार्दपूर्ण ढङ्गले जनताले जम्मा गरेको रकम फिर्ता हुन सकोस् यो चाहन्छौँ। केही केही दुष्प्रयत्नहरू केही नेताहरूबाट, दलहरूबाट कहिलेकाहीँ यो साँच्चै शान्तिपूर्ण रूपमा स्वतन्त्र रूपमा उठिरहेको आन्दोलनमा राजनीतिक रङ दिने प्रयास गरिएको पनि आभास भएको छ। यसबाट यहाँ आन्दोलनकर्मी साथीहरू साँच्चै जोगिएर रहनुहोला, यो जोगियोस् हामी भन्न चाहन्छौँ। हामी यो आन्दोलन तपाईहरूको सत्ता ढाल्न, कुनै दलको नेतालाई त्यहाँबाट तल झार्न, तपाईको दलको नेतृत्व परिवर्तन गर्न, कुनै दलका नेता विरुद्ध घृणा फैलाउन, कुनै दल र दलको नेतालाई मात्रै हाई हाई र जय जयकार गर्न यहाँ उपस्थित भएका छैनौँ।
नेपालको इतिहासमा पहिलो पटक जनताले जनताकै लागि आफ्नो न्याय प्राप्त गर्नका लागि कुनै पनि दलको झन्डा मुनि नरहिकन सुरु भएको यो सहकारीमा राखेका रकमका पीडा भोगेका जनताको आन्दोलन हो। यो आन्दोलनलाई साँच्चै हामी जनताको आन्दोलन बनाउन सकौँ, यसलाई सरकारले, प्रशासनले, प्रहरी साथीहरूले, सुरक्षाकर्मीहरूले बुझिदिनुहुनेछ भन्ने हामी विनम्रतापूर्वक विश्वास लिन्छौँ। यदि त्यस्तो हुन सकेन भने मैले सुनेको छु धेरै साथीहरू यहाँ घरमा आमासँग, श्रीमतीसँग, बुवासँग, दाजुभाइसँग बिदा मागेर सडकमा आउनु भएको छ। उहाँहरूले भोलि मेरो लास तपाईँलाई नभेट्न पनि सक्नुहुन्छ, तर न्यायको आन्दोलनलाई सफल बिन्दुमा पुर्याउँछु भनेर आउनु भएको छ। हामी त्यसरी यहाँ आएका छौँ। यसैले विनम्रतापूर्वक फेरि पनि साँच्चै नेपाली जनताको यो आन्दोलन जनताले जनताकै लागि गरेको आन्दोलनको सफलताको कामना गर्दछु र हर एक समय यहाँहरू सँगसँगै कानुनी लडाइँमा, सडकको लडाइँमा, त्यो जहाँसुकै पनि सँगसँगै लड्नका लागि कानुन व्यवसायको क्षेत्रबाट मभन्दा वरिष्ठ विद्वान विश्वका विभिन्न मुलुकहरूमा गएर त्यहाँका यस्ता धेरै समस्याहरूको समाधान गरेर फर्कनुभएका, धेरै मुलुकहरूमा विज्ञको रूपमा गएर योगदान पुर्याएर आउनुभएका वरिष्ठ अधिवक्ता हाम्रो ध्रुवलाल श्रेष्ठज्यू पनि यहाँ हुनुहुन्छ। म कानुन क्षेत्रको तर्फबाट यो विश्वस्तता यहाँहरूमा दिलाउँदै बिदा हुन चाहन्छु।
सहकारीको जुन समस्या छ राज्यले सुल्झाउनु पर्ने समस्या हो, किनकि यो भ्रष्टाचारी कर्मचारीले पनि गरेको हो यो, र भूमाफियाहरू र व्यापारिक माफियाहरू यो भ्रष्टाचारी नेताहरूलाई चाहिँ कारवाही नगरिकन समाधान हुँदैन। यो अभियानले मात्र समाधान हुँदैन। अब हामी सङ्घर्ष र विद्रोहमा, विकल्प सहितको विद्रोहमा जानुपर्छ र विकल्प सहितको राजनीति गर्नुपर्छ। अब नभए हामी सफल हुँदैनौँ। यो आज पनि अहिले पनि हामीलाई मण्डलालाई घुम्न दिएनौँ। किन घुम्न दिएनौँ? यो लोकतन्त्रमा हामी मण्डला घुम्न पाउँदैन, निषेधित क्षेत्र होइन नै, पुलिसले रोकेको छ। यो हामीलाई अत्याचार गरेको छ, दमन गरेको छ। तपाईँहरू प्ले कार्ड देखाएर मात्र हुँदैन, यसरी बसेर हुँदैन। अब सङ्घर्ष र विद्रोहमा लाग्नुपर्छ, अनि मात्र समाधान हुन्छ। यो सत्तामा बस्ने भ्रष्टाचारी संरक्षकहरू हो, जुन काङ्ग्रेस र एमाले मिलेर जुन भ्रष्टाचारले संरक्षण गरिरहेछ, सहकारीका भ्रष्टाचारीहरूलाई पनि उनीहरूले नै संरक्षण गरिरहेछ। जुन कस्टडीमा राख्दाखेरि पनि, चौकीमा जुन कैदीबन्दी गर्दाखेरि पनि मासु र भात राखेर भिआइपी रुम राखेर बसिरहेको तपाईँहरूलाई जानकारी छ होला। सबै संरक्षण यो राज्यले गरिरहेछ। राज्यको विरुद्ध हामी लाग्नुपर्छ, यो सरकारको विरुद्ध लाग्नुपर्छ। हामी एकजुट भएर हाम्रो पीडा साझा गरेर एकजुट भएर लाग्नुपर्छ। भोलि पनि हाम्रो आन्दोलन छ। यो कुपण्डलको पुल मुनि हामी सडक तथा खोला मापदण्ड पीडितहरू विशालौँ जनसङ्ख्याहरू आउन लाग्छ। तपाईँहरूलाई पनि आउन हुन आह्वान गर्न चाहन्छु। यो समस्या साझा हो भन्न चाहन्छु। पीडित हो हामी, पीडाहरू सँगै मिलाएर साझा बनाएर जाउँ अनि हाम्रो अधिकार प्राप्ति हुन भन्न चाहन्छु। र अब यो भ्रष्टाचारी कर्मचारी तन्त्र मुर्दाबाद, भ्रष्टाचारी कर्मचारी मुर्दाबाद, भ्रष्टाचार नेता मुर्दाबाद, अनि भ्रष्टाचारी सहकारी सञ्चालकहरूलाई पनि मुर्दाबाद भन्न चाहन्छु। र जसरी राज्यले नीति बनाएको भए आज समाधान हुन्थ्यो हाम्रो। यदि सरकारी सुविधा कटौती गर्ने भए हाम्रो पैसा आउँथ्यो। त्यो ऋणीहरूलाई पनि गर्नुपर्छ र सञ्चालकलाई पनि गर्नुपर्छ, अनि मात्र समाधान हुन्छ, नत्र हुँदैन। राज्यले किन गरिरहेको छैन यो? जानी जानी आफ्नो कार्यकर्तालाई बचाउनलाई जसरी त्यो गरिरहेछ, त्यो अब उहाँहरूलाई जवाब दिनुपर्छ। अब सबै सरकारी सुविधाहरू वञ्चित गरौँ भनेर अनि मात्र हाम्रो समाधान हुन्छ, नत्र हुँदैन। त्यही भएर कारणले आज हामी यहाँ बसिरहेका छौँ, यहाँ बसेर हुँदैन। अब सडकमा गएर हामीले सङ्घर्ष गरेपछि मात्र पाउँछ, यसरी बसेर हुँदैन। अब सङ्घर्षमा जाउँ भन्दै म बिदा हुन चाहन्छु। भोलिको लागि 9 बजे कुपण्डलको पुलमा आउनु हुन सम्पूर्ण पीडितहरूलाई आह्वान गर्दै म बिदा।
हाम्रो विभिन्न पार्टीबाट, विभिन्न सङ्घ संस्थाहरूबाट र विभिन्न अभियानबाट यहाँ आउनु भएको छ। सबैजनालाई पटक पटक आह्वान गर्यौँ हामीले र वास्तवमा वास्तविक न्यायका लागि साँच्चीकै आन्दोलन गर्नुपर्ने अहिलेको अवस्थाले गरेको कारणले गर्दा गरिएको यो जबरजस्ती गर्नु परेको आन्दोलन हो। यो नियतवश गरिएको आन्दोलन होइन, यो बाध्यताले जन्माएको आन्दोलन हो यो। र त्योभन्दा पहिला मैले मेरा कुराहरू राख्नुपर्ने कुराहरू त छन्, म अहिले राखौँला, तर म के भन्छु भने यहाँ जति पनि हुनुहुन्छ हाम्रो यो अहिले यो जनशक्ति तपाईँले हेर्नु भएको छ, जनवास हेर्नु भएको छ, यो फुलचोक डबलीबाट आएको र बाँकी अलिअलि तितर बितर हो। बाँकी सोह्र खुट्टे कालीमाटीको पनि यहाँ इन्ट्री हुँदैछ, सोह्र खुट्टेको हुँदैछ, अर्को हाम्रो यो चाबेल चोकको हुँदैछ र यो भक्तपुरमा चाहिँ त्यहाँ अलिकति हामी माथि त्यहाँको सुरक्षाकर्मीहरूले अलिकति थ्रेट गरेको भन्ने कुरा आयो। यो कुरा चाहिँ हामीलाई नचल्लाइयोस् हामीले भनिराखेका छौँ र सुरक्षाकर्मी पनि वर्दी लगाएका नागरिक हुन् भनेर हामीले सम्मान गरिरहेका छौँ र यो ज्यानमाथि पटक पटक आक्रमण विभिन्न प्रयासहरू भएका छन्। यो ज्यान फालेरै हिँडेको हो, डर छैन यो ज्यानको, एक दिन मर्नुपर्छ, न्यायका लागि लड्दा लड्दै मरेछु भने इतिहास बन्नेछ भनेर हिँडेको व्यक्ति हुँ म। त्यसैले यहाँ जति पनि आउनु भएको छ, म सबैलाई, म बोल्ने भन्दा पनि यहाँ धेरै पीडामा भएका पीडित आमाहरू, बुवाहरू र हाम्रो उज्जवल सर यहाँ हुनुहुन्छ। उज्जवल सर यता आइदिनु होला, एकदमै हामीलाई नितान्त सल्लाहकारको भूमिका निर्वाह गरिरहनु भएको छ। हामीसँग सत्य न्याय खोजीका संयोजक ध्रुवलाल श्रेष्ठ दाई वरिष्ठ अधिवक्ता, जसले यहाँ मुद्दा हालेर पनि सहयोग गरिसक्नु भएको छ। यहाँ हामीले यहाँ चाहिँ अघि एकजनाले बोल्नुभयो के के भन्नुभयो, हामीले पर्सनल न कसैलाई बचाउ भन्नका लागि यो आन्दोलन हो, न कसैलाई कारवाही नगर भन्ने आन्दोलन हो। यो विशुद्ध सबै मिलेर जुनसुकै दलको पार्टीको नेता पनि यहाँ आएर बोल्न मिल्छ, किनकि यो साझा समग्र दलले समाधान गर्नुपर्ने मुद्दा हो यो। किनभने यो देशको अर्थव्यवस्था तहस नहस भएको छ। 74 लाख नेपाली जनताले सहकारीमा राखेको बचत नपाएको मुद्दा हो यो। त्यसै कारणले गर्दाखेरि यो मुद्दा सबैले उठाउन मिल्छ। यदि साँच्चीकै त्यो जुनसुकै दल होस्, जुनसुकै पार्टी होस्, त्यो पार्टीले यदि नेता जनताका लागि काम गर्ने हो, साँच्चीकै मनबाट जनताका लागि लडेको नेता हो भने यहाँ आउँथ्यो। र जो जो आउनु भएको छ उहाँलाई निर्धक्कका साथ यहाँ आउनुहोस्। र म सञ्चारकर्मी आदरणीय साथीहरूलाई के भन्न चाहन्छु भने यहाँ आज यो ढोका आजैबाट यो निर्णायक आन्दोलनमा समग्र दलले सम्बोधन गरोस् र समग्र दलले आफ्नो पार्टीको झन्डा राजनीति यो मुद्दा सकिसकेपछि गर्नुहोला। जनताले हेक्का राख्छन्, चिन्नेछन् र ती नेतालाई सम्मान गर्नेछन्, हो कि होइन ल भन्नुहोस्। तर अहिले पहिला राजनीति, त्यस पछाडि पीडितलाई झन् पीडामा राख्ने खालको त्यो राजनीतिमा यी पीडितहरूले बुझिसकेका छन्, अब राजनीति चल्दैन। चल्छ त भन्नुहोस् त, कि चल्छ? अझै हामी फेरि भोट ड्याङ ड्याङ हालौँ लुटेराहरूलाई, होइन हाल्छौँ? खै यो आवाज सुनिएन, पछाडिदेखि अगाडि आउँ, सबैजना अगाडि आउनुहोस्। अब फेरि यस्तैले हाल्ने हो भोट। अब हामी के गर्छौँ? भोट बहिष्कार गर्छौँ, हो कि होइन? र म अहिले भाषणका लागि भन्दा पनि मैले अघि पनि भनिसकेको छु, भाषण दिनेवाला छु, म केही समयपछि दिन्छु। धेरै पीडाभित्र छ, यो आइहाल्दो रहेछ पीडा, धेरै कुराहरू भन्नुपर्ने छ। त्यसैले म के भन्छु भने जति पनि यहाँ हुनुहुन्छ, जसले समर्थन जनाउनका लागि आउनु भएको छ, सबैजना अगाडि आइदिनु होला। मैले भनिरहेको छु, भोलि फेरि हामी छुट्यौँ, हामी यहाँ आयौँ। म चाहिँ के भन्छु भने भोलि मैले यतिजना मान्छे ल्याएको थिएँ होइन, त्यो भ्रम सिर्जना हामीलाई पनि नहोस् न। तपाईँहरू सबैले भन्न त भन्नुभएको छ मेरो 400, उसको 600, मेरो कसै कसैले त 6000 पनि आउँछ भन्नुभएको थियो। हामीले हेर्नुपर्छ, हामीलाई झुक्क्याइएको हो कि साँच्चीकै चाहिँ ल्याएर आएको हो भन्ने कुरा त हामीले चिन्नु पर्यो नि। त्यसैले हामीले पनि यो मञ्च सबैको लागि साझा बनाउन खोजेको हो, यो व्यक्तिको लागि होइन। एकैछिन है। र अघि मैले भने हामीले अहिले रहेका सरकारमा भएको दलको नेता र कार्यकर्ताले खाएका सबैलाई तत्काल कारवाही गर्नुपर्छ र विपक्षी दल बाहिर भएका जोसुकै भए पनि त्यसलाई पनि कारवाही गर्नुपर्छ। र अभियान चलाएको नियतवश ठग्नका लागि यो अभियान चलाएको यो नेतृत्वलाई पनि कारवाही गर्नुपर्छ। यदि गलत गरेको खण्डमा मलाई पनि छोडिनु हुँदैन, म भन्दैछु। त्यसै कारणले गर्दाखेरि यहाँहरू जति पनि मनबाट साँच्चीकै सहकारी पीडितका लागि आउनु भए कोही नेताहरू हुनुहुन्छ कुनै दलको भने आउनुहोस् छाती खोलेर, यही हो मौका। र कुनै अभियानबाट हुनुहुन्छ भने हाम्रा भोलिन्टियर साथीहरूलाई तुरुन्तै समन्वय गरेर आउनुहोस्, हामी भन्छौँ। र तपाईँहरूलाई बोल्न दिने मौकाका लागि हामीले र तपाईँहरूले गर्ने सेवाका लागि यो सुनौलो अवसर र मौका हो साँच्चीकै जनताको सेवा गर्ने। र आज देखाउनुहोस् र तपाईँले के के गर्नु भएको छ सबै कुरा भनिदिनुहोस्। यहाँ कतिपय चाहिँ भ्रम सिर्जना गर्ने खालका कुराहरू पनि आए। 18 महिनादेखि निरन्तर यो सडकमा छ, सबै सञ्चारकर्मी साथीहरूलाई थाहा छ, यहाँ रहेका सबैले हेर्नु भएको छ यो सडकमा कसरी चलेको यो आन्दोलन हो। तर आज कसैले यो मुद्दा म लिन्छु, कसैले म लिन्छु, रहर लागेछ। ल हेर्नु त, रहर जनताको भावना र पीडामा चाहिँ सिंगौरी खेल्ने रहर चाहिँ नगर्नुहोस् प्लिज। अब बुझिसकेका छन्, रहरले चल्दैन। कर्म गर्नुहोस्, फल पाइन्छ। मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, अवश्य फल पाउँछ। तर मेहनत गर्दै नगर्ने टुप्पोबाट सिधै आएर चाहिँ मैले गरेको, उसले गरेको, हामीले त गरेको भनेकै छैनौँ। जसले गरेको त्यो सङ्गठनले गरेको कहिले पनि भनेको छैन। 18 महिनादेखि यो सडकमा भएको आन्दोलनलाई सम्मान गरेर नागरिकको समस्या, यो देशकै समस्या, 74 लाख जनताको हातमा पैसा आउने बित्तिकै त्यो पैसा के विदेश जाने हो? यही बजारमा चल्ने होइन, तपाईँ हामीले चलाउने होइन। मजाकको रूपमा लिएको छ। ऋणको भारी हामीले बोकेका बोकै छौँ, तर वास्तविकता न विज्ञहरूले राम्रोसँग खण्डन गरेर बोलेका छन्। बोल्नु पर्यो विज्ञहरूले पनि। अब पार्टीको कार्यकर्ता भए जस्तो भएर तपाईँहरूले गरेको विज्ञताको सम्मान हुँदैन यहाँ। त्यसैले अब यथार्थमा बोल्नुपर्ने सम्भवतः एसियाकै सबैभन्दा पीडादायक अवस्थाको मुद्दा हो यो। हरेक सहरहरू नाङ्गिएका छन्। अधिकांश सहरका मध्यम वर्गका व्यापारीहरूले राखेका छन् पैसा, 20 वर्ष 30 वर्षको कमाई आज एक्कासी बाढी आए जसरी बगाएर लगेको छ यी ठगहरूले। यिनका विरुद्धको यो आन्दोलन निर्णायक आन्दोलनको मतलब हामी आज घर फर्किनका लागि आएका होइनौँ। बुझ्नु भएको छ नि? यहाँहरूलाई लाग्यो होला, यहाँहरूलाई लाग्छ होला एकछिन आयो भाषण गर्यो, त्यो होइन। हामी भाषण नगर्ने, अधिकार खोज्ने हो। अन्तिममा म बोल्छु र यहाँ अभियानका सबैजना म आफै यहाँ उहाँहरूले अलिकति यहाँ चाहिँ कार्यक्रम अलि मलाई चित्त नबुझ्या भएर आफैले चाहिँ यो कार्यक्रमलाई पनि अगाडि बढाउँछु भन्ने मलाई लागेको हो। किनभने यहाँ चाहिँ के छ भने हामीले के बाउन्डरी राखेका छौँ भने पार्टीको नारा नलगाउनु होला, कुनै नेताको विषयमा नबोल्नु होला भनेर हामीले भन्नका लागि मैले चाहिँ कार्यक्रमै चलाउने निर्णय गरेँ। यो अध्यक्ष सम्मान यो चाहिएको होइन, वास्तविकता के हो यथार्थमा जाउँ भन्नका लागि मैले यो माइक चाहिँ समाएको छु र सबैजना अभियन्ता जो जो अगाडि आइरहनु भएको छ, हाम्रो स्वागत नेपाल सर आउनु भएको रहेछ, अगाडि आइदिनु होला। स्वागत नेपाल सर आइदिनु होला। हाम्रो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ दाई अगाडि आइदिनु होला। यहाँ एकदमै र उहाँसँग सत्य न्यायको खोजीले निरन्तर जनताको आवाज बोल्दै आएको छ, पीडा बोल्दै आएको छ। अधिवक्ता स्वागत नेपाल सर, जसले चाहिँ निरन्तर जनताको कुरामा बोल्दै आउनु भएको छ, उहाँहरू सबैलाई चाहिँ म यहीँ निमन्त्रणा गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। र सुभाष ढकाल सरलाई पनि म यहाँ अगाडि आउनका लागि आग्रह गर्न चाहन्छु। हाम्रा नन्द काफ्लेज्यूलाई पनि यहाँ म निमन्त्रणा गर्न चाहन्छु। ईश्वरी भट्टराईज्यूलाई पनि यहाँ अगाडि निम्त्याउन चाहन्छु। हामीसँग समय छैन, अर्को र्याली आउन्जेलसम्म मात्रै हामीले वक्तव्य राख्छौँ तपाईँहरूलाई, ताकि सबै कुरा आओस् भनेर एकदम अघिदेखि हामीले आग्रह गरिराखेका छौँ र सबैजनालाई यहाँ आग्रह गर्दै युवराज सरलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। र कालीमाटीबाट अब 5 मिनटमा झन्डै झन्डै 1500 2000 को र्याली यहाँ पुग्दैछ है। यो सहकारी पीडितको आज यहाँ चाहिँ यहाँबाट सिंहदरबारसम्म ढाकिनुपर्छ, हो कि होइन? हाम्रो सहकारी पीडित यति छ भन्दो रहेछन्, यति यति छ, यति हेर्नुहोस् त, यति छौँ कि कति छौँ हामी? हरि कटेल सरलाई चाहिँ यहाँ म आग्रह गर्न चाहन्छु, यो त सुरुवात हो, आगोको ज्वाला अगाडि बढ्दैछ र म ढिला नगरिकन म स्वागत सरलाई दुई शब्द राखिदिनका लागि हार्दिक अनुरोध गर् र हाम्रो कालीमाटीबाट 1500 2000 को सङ्ख्यामा चाहिँ त्यहाँ फेरि अर्को टिम आइसकेको छ। सम्मान गरिदिनुहोस् सबैले। आज हेर्ने सबले हाम्रो शक्ति हेर्दै जाउँ है त, बिस्तारै थाहा हुन्छ के हुन्छ यहाँ, ठगहरूको के हुन्छ बिस्तारै थाहा हुन्छ यहाँ, ठगहरूलाई कसरी के हुन्छ यो बिस्तारै थाहा हुन्छ। र सबैजनाले सम्मान गरिदिउँ कालीमाटीको टिमलाई भन्दै दुई शब्द राखिदिनु।
सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा तपाईहरूले नि अन्याय बोकेर आफ्नो रगतलाई पसिना बनाएको पैसा गुमाएर उपचार गर्न नपाउँदाखेरि मृत्युवरण गर्नुभएका तिनै दिवंगतलाई सम्झना गर्दै, समवेदना व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू तपाईँहरू समक्ष राख्न चाहन्छु। तपाईँहरूलाई आफ्नो भएको श्री सम्पत्ति जायजेथा सम्पूर्ण श्री सम्पत्तिहरू लगेर सहकारीमा राख्नुभयो। सहकारीमा यो राज्यबाट कुन डाका पस्यो, जसले कतिखेर डकैती गर्यो, तपाईँहरू घरबारविहीन भएर सडकमा गीत गाउन आउनु पर्यो। हामी त भनिरहेका छौँ, यिनीहरूलाई सोझो औँलाले घिउ आउँदैन भने बाङ्गो औँला पार्नुपर्छ। व्यवस्था फर्काउँदाखेरि ढुङ्गा मुढा हुन सक्छ, टायर बल्नुपर्छ, मान्छेले मृत्युवरण गर्नुपर्छ। यदि त्यो अवस्था आयो भनेदेखि हामीहरू पनि घरबाट, मेरो पनि 97 वर्ष पुग्नु भएको वृद्ध बुवा हुनुहुन्छ, आए भने आइहाले, नआएदेखि खबर आउला। म चाहिँ अब सडकको आन्दोलनमा, मेरो त पैसा डुबेको छैन, तर तपाईँहरू डुबेकोलाई होस्टेमा हैस्य गर्न मैले जे जति गर्न सक्छु त्यसमा एकबद्धता जनाउँदै सुरुका दिनदेखि तपाईँहरूसँग आइरहेको छु। आउने क्रम मेरो जारी छ। तपाईँहरूसँग चाहे कानुनी लडाइँ होस्, चाहे तपाईँहरूसँग अरू सामाजिक लडाइँ होस्, चाहे कुशलजीलाई कसैले पछाडिबाट इन्काउन्टर गर्न राज्यको तर्फबाट संरक्षण प्राप्त भएको व्यक्ति हो कि अर्को हो, अहिलेसम्म टुङ्गो भएको छैन, निदान भएको छैन। त्यो घटनाको परिदृश्य होस्। हिजो यतिखेरसम्म हामीहरू त्यही लडाइँमा लडिरहेका थियौँ। तपाईँहरूले आफ्नो पैसा गुमाउनु भयो, तपाईँहरूले आफ्नो सम्पत्ति गुमाउनु भयो, तपाईँहरूले आफ्नो श्रीमान गुमाउनु भयो। 1.5 करोड रुपियाँ दाम सहकारीमा राख्नु भएको छ, 5 लाख रुपियाँ दाम उपचार खर्च नपाएर तपाईँलाई आर्यघाटको 6 फुटे ढुङ्गो प्यारो हुन पुग्यो। योभन्दा ठुलो दुर्दशा यो राज्यको लागि अरू के हुन सक्छ?
हाम्रो आज एउटा नीति नै छ कि दलगत रूपबाट हामी कुनै दल विशेषलाई गाली गर्दैनौँ, नेताहरू कुनै खासलाई नेताहरूलाई गाली गर्दैनौँ, किनभने गाली मात्रै होइन, यहाँ त नेतालाई झुन्ड्याउनु पर्छ भनेर नेपाल प्रहरीले भन्छ कि सशस्त्रले भन्छ कि सेनाले भन्छ कि नेपाली आमा बुवाका दाजुभाइले भन्छन्, यो हामीलाई थाहा छैन। मलाई कहिलेकाहीँ आफूले आफूलाई अचम्म लाग्छ, नेपाल प्रहरी चोर खोजिरहेको हुन्छ, अपराधी खोजिरहेको हुन्छ। यो देशको सत्तामा बसेका अथवा सत्ताको लोलोपोतोमा बसिरहेका ती मान्छेहरूले आज यो देशको अरबौं रुपियाँ धन लिएर जाँदा 70 लाख मानिसहरू घरबारविहीन भइरहँदाखेरि नेपालको कानुनले कहाँनिर छेकेको थियो? कुन कानुनले बाधक बनाएको थियो? किन आजसम्म अरू सहकारी पीडितहरूका मालिकहरू पक्राउ परेका छैनन्? कसका संरक्षणमा तिनीहरू उम्किएका छन्? कसका संरक्षणमा बेलायत र मलेसियामा लुकेका छन्? कहिले लिएर आउँछौ तिमी? तिनीहरूका जायज यथाश्री सम्पत्ति कहिले रोका गर्छौ? मेरो यो प्रश्न नेपाल सरकारलाई हो, जसले जनताको सरकार चलाएको छु भन्छ, जसले प्रजातन्त्रको दुहाई दिन्छ, जसले आफूलाई सबैभन्दा ठुलो क्रान्तिकारी शक्ति बनिरहेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई म भन्छु, सहकारीले नै क्रान्ति गरेर बङ्गलादेशको परिवर्तन भयो। म आह्वान गर्छु तपाईँहरूलाई, तपाईँहरू पनि हातमा दही नजमाउनुहोस्, बेला आएको छ। यदि तपाईँ घरबार विहीनै भएर मर्नुपर्छ भने कम्तीमा तपाईँहरूका सन्तानलाई भोलिको लागि ग्यारेन्टी त गरिदिनुहोस्। त्यसमा हाँसी हाँसी फाँसी चढ्न म पनि तयार छु, म पनि अगाडि आएको छु, पटक पटक आएको छु, तपाईँहरूले दिएको जिम्मेवारी पुरा गर्न तयार भएको छु। यो मेरो आह्वान हो। तपाईँहरू होस्टेमा हैँसिया भएर निस्किनुहोस्। यो देशको सम्पूर्ण तपाईँहरू नागरिकहरूलाई मालिक बनाउन सक्ने क्षमता यही देशमा छ। हामीलाई परदेश चाहिँदैन, हामीलाई विदेश चाहिँदैन। यी सम्पूर्ण कुराहरूलाई ऐक्यबद्धता जनाउनका लागिलाई बोल्ने वक्ताहरू हाम्रा धेरै मित्रहरू हुनुहुन्छ, धेरै साथीहरू यहाँ पछाडि बसिरहनु भएको हुनुहुन्छ, मभन्दा पनि धेरै सूचनाहरू लिएर आउनुभएको हुनुहुन्छ। मैले तपाईँहरूलाई खालि यति मात्रै भने, अब हातमा दही जमाएर बस्नुभयो भने तपाईँ एक दिन घरमै मर्नुहुनेछ, तपाईँ खाना नपाएर मर्नुहुन्छ, तपाईँको सम्पत्ति सबै सिद्धिएर मर्नुहुन्छ। तपाईँले आफूले मासेर होइन, यो देशको कानुनले तपाईँलाई लुटिरहेको छ, अत्याचार गरिरहेको छ। त्यो अत्याचारको विरुद्धमा तपाईँहरू सबैजना एक ठाउँमा सङ्गठित हुनुहोस्। आजको अध्याय सहकारी हो। यो सहकारी मात्रै होइन, वाणिज्य ब्याङ्कहरू टाट पल्टिन सुरुवात भएका छन्, ब्याङ्कमा राखिएका पैसाहरू हराउन थालेका छन्, यहाँबाट मान्छेहरू पलायन हुन थालेका छन्। त्यसैले गर्दा म तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्दछु कि यो सहकारीको आन्दोलनले नेपाललाई, हरेक नेपालीलाई आफ्नो सम्पत्तिको मालिक बन्ने अवसर दियोस्। तपाईँहरूले चोरेर सहकारी पालेको होइन, तपाईँहरूले डकैती गरेर लिएर आएको सम्पत्ति होइन, तपाईँहरूको सम्पत्ति अक्षरश फर्काउने ग्यारेन्टी भएन भने जीवनमा तपाईँको सन्तान यो देशमा जन्मिनु नालायक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूका बाबुआमा पनि नालायक हुनुहुन्छ। तपाईँहरू बाबुआमालाई धिक्कार्नुहुन्छ या स्वीकार्नुहुन्छ, निर्णय गर्नुहोस्। म भन्छु तपाईँहरूका बाबुआमा पूजनीय हो, तपाईँहरू सम्पूर्ण मानिसहरू पूजनीय हो। तपाईँहरू तपाईँहरूको सन्तानका ग्यारेन्टीका लागिलाई पनि तपाईँको सम्पत्तिको संरक्षण गर्नुहोस् भन्दै तपाईँहरूसँग आजको लागिलाई मैले बिदा मागेँ। समय कम छ, तपाईँहरू सबैको ऐक्यबद्धता आज मात्रै होइन, भोलिदेखि यही किसिमले निरन्तर रूपबाट लाग्नुभयो भने मात्रै तपाईँहरूले रिजल्ट पाउनुहुन्छ। होइन आज एक्काइसिनका लागिलाई तपाईँहरू आउनुभएको हो भने यो तपाईँहरूको भ्रम हो। राज्यले छल्नको लागिलाई 10वटा बाटो निकाल्छ, कहिलेकाहीँ चक्लेट उपहार दिन्छ, कहिलेकाहीँ वार्ताको उपहार दिन्छ, कहिलेकाहीँ चिया खुवाएर पठाउँछ। यो त्यो कारणले टुङ्गिनेवाला छैन। तसर्थ तपाईँहरूलाई हामीहरूले पटक पटक भनेका छौँ, ऐक्यबद्धता जनाएर तपाईँहरू सम्पूर्ण एक ठाउँमा उभिन तयार हुनुहोस्। तपाईँहरूको गुमेको सम्पत्ति हामीले त सामाजिक सञ्जालमा पढेका छौँ, कसै कसैको करोडौँ अरबौँ रुपियाँ बाहिर भेटियो रे। 46 सालको आन्दोलनमा हामी हिँडिरहँदाखेरि पम्फा देवीको नाममा स्विस ब्याङ्कको सवाल पनि सुनेका थियौँ। तर यी सम्पूर्ण कुराहरूलाई यदि आज सत्यतामा पुर्याउने हो भने, यदि यो कुरालाई निर्णायकमा पुर्याउने हो भने तपाईँहरू आजदेखि कम्तीमा नसुतिदिनुहोस्, नबासिदिनुहोस्, निरन्तर जागरुक हुनुहोस्। यदि तपाईँहरू जागरुक हुनुहुन्न भने म यसलाई यसै गरेर बुझ्नेछु कि तपाईँहरूले सहकारीबाट पैसा फिर्ता खोजेको होइन, तपाईँहरू एकछिन घाम ताप्न आउनुभएको होइन भने तपाईँहरू कसम खानुहोस्, तपाईँहरू भोलिदेखि यो आन्दोलनलाई निरन्तर दिने कि नदिने मेरो प्रश्न हो।
तपाईहरू यो आन्दोलन निरन्तर दिने कि नदिने? तपाईहरूले पक्कै खाजा खाएर आउनुभयो होला, खाना खाएर आउनुभयो होला। कम्तीमा यो सिंहदरबारमा बसेका कुशासकहरूको कानसम्म पुग्ने गरेर आवाज दिनुहोस्। तपाईहरू भोलिदेखि आन्दोलनमा साथ दिने कि नदिने? हो, यसै गरेर तपाईहरूले एकैबेर जानुभयो भने तपाईहरूको साथमा हामीहरू पनि छौँ। धन्यवाद।
राति निन्द्रा दिनभोग भएको छ। मेरो सहकारीमा 1.5 करोड फसेको छ। आज मेरो एउटा पानी खाने पैसा पनि छैन, गाडी भाडा पनि छैन। कति पीडा छ भन्ने कुरा त त्यतिमा बुझिहाल्नुहोस् हजुरहरूले। अब म बुढेसकालमा चाहिन्छ भनेर राखेको पैसा आज आँखा अपरेसन गर्नु खोज्दा पनि कसैलाई मागेर नि पाउँदैन। त्यस्तो पीडा भएको छ मेरोमा। राति निन्द्रा दिनभोग भएको छ। रात दिन कसरी गरौँ के खाउँ भन्नेमा छ। राति निन्द्रा दिनभोग भएको छ। यस्तो बुढी मान्छेको आँसु खाएकोलाई त पिरौलामा छाला तर्दै पिट्दै, छाला तर्दै पिट्दै इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। हो कि होइन लु भन्नुहोस् त? मार्ने होइन, झुन्डाउने होइन, भगाउने होइन, त्यसलाई इन्टरनेटमा देखाएर, जुन खाएको मान्छेलाई इन्टरनेटमा देखाएर छाला तर्दै चुट्दै, छाला तर्दै दुन चुकाल्दै चुट्दै गरेर इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। हजुरहरूले साथ दिनुहोस्, सहयोग दिनुहोस्, हजुरहरूको कृपा हुन्छ। जे होस् पशुपतिनाथको कृपा छ मेरोमा माथि। तर हेर्नुहोस्, यस्तो बिजोग र विभेद जनतामाथि भइराखेको आक्रमण, यो जनता मरोस् भन्ने नेता छ यो देशमा। जनता मरोस् भन्ने संविधानमा केही बोलेको छैन। सहकारी पीडितलाई भन्ने संविधानमा खै बोलेको? ए सरकार खै बोलेको? तेरो भाग्य बन्द भएको छ। मुला सरकार अपुत्र, कति तेरो पैसा चाहिएको? ए सरकार नाम नतोकौँ, अपुत्रलाई कति धन चाहिएको यो मात्रै विचार गरेको छु मैले। ए सरकार के हो, कसो गर्नु खोजेको? जनता मार्नु पिट्नु खोजेको? प्रहरीलाई पिट पिट भन्दा मात्रै अराउने, पीडितलाई पिट चुट भन्ने। सहकारीको मेन पोइन्ट त सहकारीको खाएको मान्छेलाई पो पिट्ने, छाला तर्ने, नुन चुकाल्ने, नहोके पाप। लु हो कि होइन भन्नुहोस् त? मैले हो जस्तो मलाई लाग्छ। यो नेपालमा नेपाली भूमिको मान मर्यादा गर्दै म बाँचेको छु, त्यही पनि बाँच्नु दिएन। यस्तो आँसु झार्ने बनायो, यो आँसु त पच्दैन पच्दैन पच्दैन। सहकारीको पीडितको पैसा फिर्ता गरे सरकार, फिर्ता गर। कानको मुला तेरो कानको बच्चोले हानेको छ, तेरो कान बुझेको छ, के हो भन, उत्तर दे ए सरकार। ए ओली बुढो मर्नु लागेको कात्रो ओढ्ने बुढो अपुत्रो, त मर्छस् कि त्यो सिट छोड्छस्? भन, उत्तर दे हामीलाई। जुन मेरो मनमा त लागेको छ, त्यो खाने सहकारीको पीडितलाई हेटलाई, त्यो बिचरा रविलाई दुःख दिएको छ, त्यो रविलाई त ल मेरो पीडित मात्रै भन्नुहोस् भन्दै हुनुहुन्थ्यो, एउटाको पीडित होइन, म यो जनताभरिको पीडित देखेर मेरो आत्मा सहनु सकेको छैन। खुन उम्लेर आउँछ, छाती कुटेर मरौँ कि जस्तो लाग्छ। तर हेर्नु, एउटाको आन्दोलन मात्रै होइन यो आन्दोलन, यो आन्दोलनलाई रोक्नु नसक्ने बनाउनु पर्छ। त्यो उद्देश्यले आएको म यो पीडित बक्नुलाई।
नाम पनि भन्नु।
मेरो नाम लक्ष्मी भट्टराई हो। म सहकारीको 1.5 करोडको पीडित हो। लालीगुराँस सहकारीको सुरेन्द्र भण्डारीले पैसा खाएको, हेडको नाम सुरेन्द्र भण्डारी हो। त्यसलाई 5 दिन छुटेर छोड्यो। आज नखाएको त्यो बिचरा रविलाई थुनेको थुनै पार्छ, तिनीहरूको भुँडी फटाउने रवि निस्क्यो। नाम तोक्नुपर्छ, नाम नतोकेर के गर्नु? नाम नतोकेर हुन्छ? सबैलाई यो मेरो खाएको पैसा त त्यसलाई नै हो, त्यसलाई चाहिँ पिटेर थुनेको त थियो, 5 दिन थुन्यो, पिटेर छाला तोडेर नुनचुक हाल्नुपर्छ त्यसलाई त। ल धन्यवाद।
के अरे ध्रुवलाल दाईहरूलाई भनेको छु मैले, सबले लाग्यो, जो लाग्छ त्यसको पछाडि लागिन्छ, जो लाग्दैन, जहाँ पक्षपात हुन्छ, जहाँ जनता मारिन्छ त्यसका पक्ष हामी हुँदैनौँ, हो कि होइन? त्यसैले ढिला नगरिकन दुई शब्द राख्नका लागि म नन्द काफ्ले सरलाई म चाहिँ आग्रह गर्छु। र अरू र्यालीहरू आउँदैछ है, घर आज गयौँ भने घर हरायो, बचत हरायो। आमाले कसरी भन्नुभयो, यस्तै पीडा धेरैको छ। बोल्न चाहने वृद्ध आमा बुवाहरूलाई म नाम किटान गर्दैन, भोलि यसको मान्छे भन्ने हुन्छ, सिकाएको भन्ने हुन्छ, अगाडि आइदिनु होला। सबभन्दा धेरै वक्ताहरू भन्दा पनि अझ पीडितहरू बोल्नुपर्छ यहाँ वास्तविकता। त्यसैले पीडित अगाडि वृद्धहरू आउनु होला एकदम। र यो ठाउँ ठाउँमा सिग्नेचर क्याम्पेन चलाएको छ, यसलाई बन्द गरौँ है, यो नगरिदिनु होला। दुई शब्दमा चाहिँ अलि 2-3 मिनट।
धन्यवाद। आज सहकारी बचत कर्ता संरक्षण महासंघको आयोजनामा भएको एक विशाल सभाको नेतृत्व गरिरहनुभएका सहकारी बचतकर्ताहरूको नेता युवा नेता कुशलभ केसीप्रति हार्दिक आभार व्यक्त गर्दै सहकारी आन्दोलनमा लड्दा लड्दै आफ्नो आत्मवरण गर्नुभएका दात्रीदेवी बज्राचार्यका श्रीमान राजेन्द्र प्रताप बज्राचार्यप्रति सबैले एकपल्ट मुठी ठडाएर हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ। राजेन्द्र स्थापित हुनुहुँदो रहेछ। म राजेन्द्र स्थापित अहिले स्वर्गमा हुनुहुन्छ, तथापि उहाँको पैसाको अभावमा उपचार हुन सकेन। स्वर्गमा भएका राजेन्द्रजीको आत्माले ती बचत जम्मा गरेका पीडित पीडकहरूको आत्मालाई हेरिरहनु भएको छ कि राजेन्द्रजीको आत्माले तपाईहरूलाई कति रोउनेछ हेर्नुहोला। यो मासले तपाईहरूलाई एक दिन बेलैमा सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने तयारी गर्नु भएन भने तपाईको सहकारीको कार्यालय घेराउ गरेर लखट्ने दिन आउन सक्छ। त्यसकारणले बचत सहकारी सञ्चालकहरूले पनि सोच्ने बेला आयो, नेपाल सरकारले पनि सोच्ने बेला आयो। त्यो गरिबी निवारण तथा सहकारी मन्त्रालयको मन्त्री कहाँ छ अहिले? ती के गर्दैछन् अहिले? बचतकर्ताहरू यति यति छन् भनेर जुन भनिरहनु भएको छ, लखटिएको दिन थाहा पाउनुहुन्छ बचतकर्ता कति रहेछन्, कस्ता रहेछन् भनेर। त्यसकारणले सहकारी बचतकर्ताहरूको रकम फिर्ता गर्ने दायित्व सहकारी सञ्चालकको हो। सहकारी सञ्चालकले तिर्न सकेन भने तिनीहरूलाई कठघरामा ल्याउने, सरकारले बचतकर्ताहरूको कोष सुरक्षा गर्ने गरी निर्माण गरेको कोषबाट बचतकर्ताहरूको रकम फिर्ता गर्ने वातावरण बनाओस्, होइन भने परिस्थिति बिग्रन सक्छ। अहिले परिस्थिति बिग्रिसकेको छैन। आजको यो कार्यक्रम 5 ठाउँमा यसरी नै भइरहेको छ। 5 ठाउँका मान्छे एकै ठाउँमा आयो भने सुरक्षाकर्मी दाजुभाइहरूलाई पनि हम्मे हम्मे पर्न सक्छ। सुरक्षाकर्मी दाजुभाइहरूसित अहिले मैले कुरा गरेको थिएँ, के गर्ने सर, मेरो बुढीले पनि सहकारीमा पैसा जम्मा गरेको छ, म आन्दोलनमा आउन मिलेन, तपाईँहरूको आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता छ भनेर भनिरहनु भएको छ। त्यसकारणले पुलिस दाजुभाइहरू उत्तेजित नहुनुहोस्। यो एमालेको पनि आन्दोलन हो, काङ्ग्रेसको पनि आन्दोलन हो, माओवादी राप्रपा सबैको आन्दोलन हो। त्यहाँ सबैमा सबैका सङ्गठनभित्र बचतकर्ताहरू छन्। त्यसकारणले यो गरिब निमुखा सर्वहारा वर्गको ऐक्यबद्धताको आन्दोलन हो। यो आन्दोलन यदि बचत फिर्ता भएन भने सरकार धमाउने र बचतकर्ताहरूलाई पैसा फिर्ता गर्ने नयाँ सुरुवात हुने परिस्थितिको पनि आन्दोलन हुन सक्छ। सब परिस्थिति बिग्रेको छैन। म नेपाल सरकारका प्रधानमन्त्रीलाई पनि आग्रह गर्न चाहन्छु, गृहमन्त्रीलाई पनि आग्रह गर्न चाहन्छु, कोसिस नगर्नुहोस्। प्रहरी दाजुभाइहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि उत्तेजित नहुनुहोस्। सीआईबी कहिले कहिले उत्तेजित भइरहेको मैले देखिरहेको छु। सीआईबी प्रमुख टिआइजी नवीन्द्र अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु, सामाजिक सञ्जालमा कसले के बोल्यो के लेख्यो छोडिदिनुहोस्। कसैले बोल्यो भने त्यो वास्तविक हो कि होइन भनेर खोज्नुहोस्, मान्छेलाई धरपकड गरेर दुःख नदिनुहोस्। परिस्थिति अहिलेसम्म सहज छ, असहज भएको दिनमा तपाईँहरूलाई धेरै गाह्रो हुन सक्छ। त्यस कारणले म धेरै कुरा नगरिकन सम्पूर्ण बचतकर्ताहरू, चाहे त्यो लघुवित्तको होस्, चाहे त्यो ब्याङ्कको होस्, चाहे त्यो सहकारीको होस्, चाहे पीडाको रूपमा रहेका मिटर ब्याजीहरूको पीडितहरू हुन्, अब हामी एकै ठाउँमा उभिएर संयुक्त आन्दोलनको तयारी गर्ने सरसल्लाह गरिरहेका छौँ। हाम्रो आन्दोलन सफल हुनेछ। सहकारी बचतकर्ताहरूको बचत फिर्ता गरेरै छाडिन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, तर नथाक्नुहोस्। यो नथाकिकन लडिरहने लडाइँ हो। यो लडाइँमा पहिला देश नेसन फर्स्ट अभियानको तर्फबाट पूर्ण रूपमा एकबद्धता जारी गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मोज, जनताको पैसा खाएर मोज, दिनौँ खाइरहेको छ भोज। जनता मरेको मरै छ यहाँ, अबको दिन हुनेछ सबैको खुस। धन्यवाद।
र
सकिन्छ, ढुक्क हुनुहोस्। यदि सरकार छैन भने भोलि लडाइँ हुन्छ, यहाँ काटाकाट हुन्छ, मान्छे मर्छन्। किनभने आफ्नो पैसा दुःख गरेर खोर्सानी बेचेर मकै पोलेर जम्मा गरेका दिदीबहिनीहरू छन् यहाँ। घरमा आमा बाउ हिरिक्क भएर लडेका छन्, औषधि गर्न पैसा छैन, लगेर जेलमा। मैले एकपल्ट एउटा सहकारीमा सिलबन्दी गर्न मान्छेहरू गएका थिए, म पनि त्यहाँ गएँ। अनि उनीहरू सिलबन्दी गर्न खोज्दा मैले भने, तपाईँहरू सिलबन्दी गर्नु त गर्नुहुन्छ, तर बरु हामीलाई यिनीहरूले हप्ताको यसो 5-10 हजार रुपियाँ दिन्थे, जाउलो खान्थे। अब तपाईँहरूले सिलबन्दी गरेपछि त्यो पनि हरायो, के गर्ने भन्दा तपाईँको कुरो ठिकै हो, तर तपाईँहरूको भइहाल्छ भने भएर टारे। मसँग सोध्नुहोस्। अनि मैले भने तपाईँहरूले सिलबन्दी गरेपछि भोलि उनीहरूले दिने पैसा तपाईँहरू दिनुहुन्छ भने, हामीहरू दिने त होइन बुवा, सरकारले दिन्छ भने। अब अहिले लगेर ती मान्छेहरूलाई नखुको जेलमा मासु र भात खुवाएर सुरक्षा दिएर मजाले राखेको छ। तपाईँ गएर हेर्नुहोस्, मासु र भात खुवाएर राखेको छ। अब गयो कार्यालयमा सिलबन्दी गरेको छ, दुनियाँ रोका छन्। घरमा 80 वर्ष, म पनि 80 वर्षको मान्छे हुँ, म रोगी छु, हिजो हस्पिटल गएँ, मसँग पैसा भएन, मेरो पैसा सबै सहकारीमै छ। अब सरकार यदि जीवित हो भने सरकारले चाहे के कुरो हुँदैन यो देशमा। सरकारले अनुमति दिनु पर्यो, यी फटाहरूलाई कारवाही गरेर पैसा फिर्ता गरिदियोस्। मेरो भन्नु यति नै हो। जय देश।
आज 92 वर्षको।
मुद्दालाई दलको राजनीतिक मुद्दा नबनाउनुहोस्। जबसम्म सहकारी बचतकर्ताको रकम फिर्ता हुँदैन त्यो चाहिँ नि यो आन्दोलन सडकमा सदनमा सबै ठाउँमा हुनुपर्छ। मैले यति नै भन्न चाहेँ। अनि उहाँहरूको कथा तपाईँहरूले सबैलाई सुनाउनु पर्यो। धेरैजनालाई लाग्छ मेरो रकम बैङ्कमा छ, सहकारी पीडितको लागि किन भनेर। जसले खर्च गर्छ उसको हातमा पैसा नभएसम्म अर्थतन्त्र चलायमान हुँदैन। यो सम्पूर्णको समस्या हो।
जुन यो सहकारी पीडितहरूको बचत अपचलन भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले खायो भनेर जुन किसिमले अहिले हिरासतमा राखेर छानबिन भइरहेछ, त्यो विषयमा नै तपाईँहरूले बोल्नुपर्ने होला नि।
त्यसमा त पार्टीले विज्ञप्तिहरू निकालिसक्यो आज। तर नितान्त हेर्नुहोस्, तपाईँहरूलाई यो सहकारी पीडितहरूको त्यहाँ आमाहरूको कथा राखिदिनु होला। यो हेर्नुहोस्, सांसद भनेको देशको पद हो, पार्टीको पद होइन, पार्टीको प्लेटफर्मबाटै हो। त्यसैले उहाँहरूले सबै पार्टीलाई पत्र पठाउनु भएको थियो, आउनुहोस् हामीलाई सहयोग दिनुहोस् भनेर।
यो प्रश्न के जनताको लागि को को छ भनेर सबै सांसदहरूलाई म आज तपाईँकै मिडिया मार्फत सोध्न चाहिँ चाहन्छु, तपाईँहरू कहाँ हुनुहुन्छ, जनताको पीडा यहाँ छ भनेर म रिक्वेस्ट गर्न चाहन्छु।
उहाँको भयो र धेरै पीडितहरूले चाहिँ अब हाम्रो उद्देश्य के हो, अगाडि बढ्नुपर्छ।
दलको राजनीतिभन्दा माथि उठ्नुहोस्। हस्, नमस्कार।
नमस्कार। हामीले कालीमाटी मोर्चाबाट म नन्द तण्डुकार, स्वर्णलक्ष्मी र सुमन खनालज्यूको नेतृत्वमा हामीले झन्डै 14वटा कालीमाटीसँग जोडेका सहकारी पीडितहरूलाई यहाँ जम्मा गरेका छौँ। सम्पूर्ण पीडितहरूलाई म के भन्न चाहन्छु भने हाम्रो आवाज जसरी सुनिरहनु भएको छ, अब कुशलव केसीजी महासङ्घले जुन योजना बनाएका छन् त्यो रोडमा हामी जाउँ, हामी सबै पुलिसको घरमा जाउँ। अब आज हुन्छ, हामी सबै पुलिसको घर जाउँ, हुन्न? तब मात्र सरकारले हाम्रो दुःख देख्छ। हेर्नुहोस्, यहाँ हरेकको आँखा हेर्नुहोस् त, रसाएको छ, आँखा रोएको छ। यो सरकारले किन नदेखेको ल भन्नुहोस् त। भर्खरै 84 वर्षको हाम्रो बा समान, अझ भन्नुपर्दा बाजे समानको व्यक्तिले के भन्नुभयो थाहा छ? पुलिसको हातमा लट्ठी हुन्छ, अब हाम्रो हातमा अर्को लट्ठी पनि ल्याउँ र गुलेली पनि ल्याउँ, अब पुलिसको आँखा फुटाइदिउँ, हाम्रो पैसा नदिने सरकारको आँखा फुटाइदिउँ भन्नुभयो। यो सही हो कि होइन ल भन्नुहोस् त? तसर्थ हामी महिला नबनाऊ, पुरुष नबनाऊ, बुढा नबनाऊ, बुढी नबनाऊ, बच्चा नबनाऊ। अब हामी सबै हामीलाई यदि दमन गर्छ भने सरकार जति अहिले यहाँबाट मैले देखिरहेको छु सम्पूर्ण पीडितहरू हामीलाई जेलमा हाल्नुहोस्, हाम्रो पैसा पनि खाइदिनुहोस्, हामीलाई मार्नुहोस्, गोली ठोक्नुहोस्, हुन्छ कि हुँदैन? किन भन्दाखेरि एकचोटि गोली खाँदा बरु हामीलाई आनन्द हुन्छ। यो गोलीभन्दा पनि बढी बच्चा रोएको देख्न सक्दिनँ हामी, मेरो बुढी रोएको हेर्न सक्दिनँ, आमा रोएको हेर्न सक्दिनँ, मेरो बच्चाको पैसा फिर्तिन सकेको छैन, मैले आमालाई औषध किन्न सकेको छैन, अनि मैले के गर्ने ल भन्नुहोस् त? अनि त्यसकारण यो महासङ्घको कुशलवजीलाई हामीले त भगवानै मान्नुपर्छ। किन भन्दाखेरि उहाँले यत्रो सबै सङ्घर्ष गरेर सबै पीडितहरूलाई जम्मा गरेर आज हाम्रो पीडाको लागि लडिरहनु भएको छ, हो कि होइन ल भन्नुहोस् त? त्यसैले हामी सबैले मुटुमा ढुङ्गा राखेर अगाडि बढ्नै पर्छ। हेर्नुहोस्, दुःख मनमा राखौँ। हामी यदि सरकारले हाम्रो पैसा दिँदैन भने हामी मर्न तयार भएर अगाडि बढौँ, अरू त केही छैन। हामीलाई यो दुःखले मुक्त गर्नुपर्छ सरकार। आँखा छैन भने आँखा हेर, कान सुनेको छैन भने कान हेर, कान पनि बहिरो छ भने अब खोल्नुपर्छ। यदि हामी सबैलाई कमजोर ठान्यो भने हरेकको हात हातमा भोलि बन्दुक हुनेछ। जसरी बन्दुक कसै कसैले गर्यो, अब हामी पीडितको हातमा बन्दुक बोक्न तपाईँले क्रिमिनल बनाउने कोसिस चाहिँ नगर्नुहोस्। तपाईँले चाह्यो भने 2 मिनटको कुरा हो, तपाईँले चाह्यो भने 2 मिनटको कुरा बजेटबाटै हामीलाई समायोजन गर्न सकिन्छ। बजेटबाटै 1% हामीलाई दिँदा हाम्रो झन्डै 18 खर्बको 18 अरब बाँड्दा यो वर्षमा 18 अरब बाँड्यो भने हाम्रो केही त राहत मिल्छ, मिल्छ कि मिल्दैन ल भन्नुहोस् त। त्यसै कारण म महासङ्घलाई अनुरोध गर्न चाहन्छु कुशलवजीलाई, अब बजेटबाट 1% नदिएसम्म हामी एरेस्ट गर्छौँ। हामी बुढा पनि भन्दैनौँ, बुढी पनि भन्दैनौँ, हामी त्यही गएर हामी एरेस्ट गर्न तयार छौँ। यदि सरकारले नदिएसम्म हामी भाग्ने छैनौँ। जसरी अहिले मास एकत्रित भएको छ, एकमा बल लिएर आएको छ, त्यो सबै हामी कुशलजीले देखाएको बाटोमा जाउँ, तब पैसा आउँछ भन्ने मलाई पूर्ण विश्वास छ भन्दै म पीडितहरूलाई सबैलाई नमस्कार गर्न चाहन्छु। हस् त, धन्यवाद।